पोल्ट्री नेपालको पोल्ट्री मित्र। नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नुका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस च्यानललाई सब्सक्राइब गर्नुका लागि यस भिडियोभन्दा तल दिएको रातो अक्षरको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस्। आजको खबर सुनाउन म साह्रै दुखी छु, किन भन्दाखेरि फेरि पनि जिउँदो ब्रोइलर कुखुराको रेट रु 10 घटेको छ। 2076 असोज 30 गतेदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको रेट रु 10 घटाई अबको नयाँ रेट रु 190 कायम हुनेछ। खोरकाटा रेट पनि रु 160 कायम हुनेछ। यस्तो रेटमा किसान मित्रहरूले कसरी आफ्नो लगानी उठाउने, यसको लागि कसले आवाज उठाउने? किसान मित्रहरू एकजुट हुनु जरुरी छ। अनि अर्को कुरा, किसान मित्रहरूले एउटा कुराको के ज्ञान लिनु पर्दछ भने जिउँदो ब्रोइलर कुखुराको मेन मार्केट भनेको काठमाडौँ हो। दसैँताका कुखुराको रेट धेरै आउँछ भनेर चल्ला हालिदिँदाखेरि काठमाडौँमा ब्रोइलर कुखुराको व्यापार एकदमै कम हुन्छ। दसैँमा धेरै व्यक्ति आफआफ्नो गाउँघर जाने हुँदा काठमाडौँ रित्तो हुन्छ, जसले गर्दा खपत कम हुन्छ र सो खपत कम भएको कारणले गर्दाखेरि जिउँदो ब्रोइलर कुखुराहरू खोरमा थन्किएर बस्दछन्। सो कुखुराहरू एकैचोटि दसैँ पश्चात बजारमा आउँदाखेरि एक त व्यापार हुँदैन अनि त्यही माथि किसानले रेट पनि पाउँदैन। जताततै सबैले दसैँलाई टार्गेट गरेर कुखुरा धेरै हालेका थिए, व्यापार कम भयो। सो अब एकैचोटि बेच्नको लागि बजारमा आउँदाखेरि यसले रेट पाउन सकेको छैन। त्यसै त दसैँमा टन्न अन्य मासुहरू सबै ठाउँमा खसी, बोका, राँगा, भैँसी अब विभिन्न आफ्नो ठाउँ अनुसारको मासुहरू खाइदिँदाखेरि सबैलाई मासु खानुबाट अमन भइरहेको स्थिति हुन्छ। तसर्थ लगभग ग्राहकहरूले केही दिन मासु खान नपरोस् भने जस्तो पनि स्थिति भएको कारणले खपत एकदमै न्यून छ। अबदेखि चल्ला हाल्दाखेरि कृपया विचार गरिदिनुहोस्। हस्त, धन्यवाद। शुभरात्रि।